नमस्कार, कार्यक्रम सीएमसी स्वास्थ्य संवादबाट म सुनिल पराजुलीको। हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन। हामी कार्यक्रम सीएमसी स्वास्थ्य संवादमा रहेर हरेक हप्ता फरक रोग विशेषज्ञ डाक्टरहरूसँग कुराकानी गर्ने गर्दछौँ र आज हामीसँग कुराकानीमा हुनुहुन्छ चितवन मेडिकल कलेज सीएमसीका निर्देशक डाक्टर दयाराम लम्साल। यहाँलाई स्वागत छ कालिका एचडी टेलिभिजनमा।
नमस्कार।
सुरुवातमा यहाँको परिचयबाट लागौँ, कति वर्षदेखि सीएमसीमा कार्यरत हुनुहुन्छ र यहाँको चाहिँ विस्तृत परिचय दिनुहोस् न।
म डाक्टर दयाराम लम्साल, यहाँले भर्खरै परिचय गराउनु भएको जस्तै म चाहिँ अहिले हाल चाहिँ अस्पताल निर्देशकको रूपमा कार्यरत छु र योभन्दा अगाडि चाहिँ चितवन मेडिकल कलेजको जनरल प्र्याक्टिस तथा इमर्जेन्सी विभागको विभागीय प्रमुखको रूपमा मैले सेवा प्रवेश गरेको हो र विगत लामो समयदेखि यस अस्पतालमा चाहिँ कार्यरत छु। लामो समय भन्नाले यो अस्पतालको स्थापना कालदेखि नै म कार्यरत छु र यो अस्पतालको चाहिँ विकास र वृद्धि र बिरामीको सेवामा चाहिँ पहिलो दिनदेखि नै म सेवामा समर्पित छु।
अब यो इमर्जेन्सी विभागकै हामी आज कुरा बढी जोडौँ। खासमा यो इमर्जेन्सी मेडिसिनको प्रमुख भूमिका के हो र यसले चाहिँ स्वास्थ्य प्रणालीमा कस्तो प्रभाव पार्छ, यो बारेमा बताइदिनुहोस् न।
इमर्जेन्सी विभाग भन्नाले चाहिँ अब यो इमर्जेन्सी भन्ने त अङ्ग्रेजी शब्द हो, आपतकालीन अथवा नेपालीमा आपतकालीन अवस्था जस्तो भयो होइन। इमर्जेन्सी विभाग भन्नाले आफैले के बुझिन्छ भनेदेखि यसमा चाहिँ अचानक हुन सक्ने र कडा खालको रोगहरू लागेको बिरामीहरूलाई चाहिँ भोलिपल्ट बिहान अफिस खोल्नुभन्दा अगाडि नै जचाउनु पर्ने हुन्छ होइन। तर चाहे त्यो बिदाको दिन होस्, चाहे चाडपर्वको बेला होस्, चाहे राति होस् होइन, त्यस्तो बेला कुनै पनि बिरामी चाहिँ सेवा लिन पर्ने स्थिति आउन सक्ने भएको हुनाले खास गरी आपतकालीन अवस्थामा आउने बिरामी नै यसमा आउने हुन्छ। र यसको प्रणाली भनेको चाहिँ यो 24 घन्टा खुल्नुपर्छ र 24 घन्टा चाहिँ सेवाको लागि उपलब्ध हुनुपर्यो र यसको जनशक्ति, यसको सेवा सुविधाहरू चाहिँ चाहे चाहिँ शनिबार होस्, चाहे चाडपर्वको बेला होस्, चाहे ठुलो चाडपर्व हुन्, चाहे सार्वजनिक बिदाको दिन होस्, इमर्जेन्सी सेवा चाहिँ चालु नै रहन्छ। र यो चाहिँ सेवा चाहिँ अब बोलीचालीको हिसाबमा हप्ताको 7 दिन अनि 365 दिनै चल्नु पर्यो र 24 घन्टा चल्नु पर्यो। यो सेवा चाहिँ यस्तो खालको प्रणालीसँग जोडिएको छ।
तपाईँले भने जस्तै आपतकालीन सेवामा हप्ताको 7 दिन 24 घन्टा यो उपचारमा लाग्दाखेरि यसको समय व्यवस्थापन र दबाबलाई चाहिँ इमर्जेन्सी विभागले चाहिँ कसरी नियन्त्रण गर्छ आफूलाई?
त्यो समय व्यवस्थापन र म्यान पावर भनेको सिफ्ट सिस्टम भन्ने हुन्छ। जस्तो फिक्स्ड वर्किङ our भन्दा नि इमर्जेन्सीलाई चाहिँ हाम्रो सिफ्ट सिस्टममा जस्तो जनरली इमर्जेन्सी विभागको चाहिँ 3टा सिफ्टमा बाँडिन्छ, मर्निङ, इभिनिङ, नाइट हुन्छ। नाइट गर्ने मान्छेहरूले चाहिँ भोलिपल्ट विश्राम पाउने हुन्छ, नाइट अफ भनिन्छ। त्यसरी सिफ्ट सिस्टमबाट म्यान पावरको म्यानेजमेन्ट गरिन्छ। त्यो भएको हुनाले चाहिँ धेरै थकित मान्छेले काम गर्न पनि गाह्रो हुन्छ होइन। त्यो भएको हुनाले त्यहाँ चाहिँ आरामको पनि जरुरत पर्छ र त्यही भएर सिफ्ट सिस्टमबाट चाहिँ चल्छ इमर्जेन्सी विभाग चाहिँ। संसारभरि चल्ने नै त्यसरी नै हो, सिफ्ट सिस्टमबाटै चल्नु पर्यो चाहिँ।
खास गरी सबैभन्दा बढी चाहिँ कस्ता बिरामीहरू आउनुहुन्छ इमर्जेन्सीमा?
इमर्जेन्सीमा अब ब्रोडली हेर्दाखेरि हामीले चाहिँ विभिन्न हिसाबले क्याटेगोराइज गर्न सकिन्छ र चितवन मेडिकल कलेज शिक्षण अस्पताल पनि भएको र नेपालको चाहिँ टर्सरी लेभलको अथवा रिफरल हस्पिटल पनि भएको हुनाले धेरै जसो बिरामीहरू चाहिँ इमर्जेन्सीमा रिफर्ड भएर आउनुहुन्छ बाहिरबाट। बाहिरबाट भनेको भरतपुरकै अरू अरू हस्पिटलबाट या भरतपुर चितवन बाहिरको रिफर्ड पेसेन्ट्सहरू सबभन्दा धेरै आउनुहुन्छ। त्यो मध्ये चोटपटक लागेको बिरामीहरू पनि मेजर ट्रमा भन्छ। माइनर इन्जुरी त हाम्रो सानो हस्पिटलमा पनि उपचार गर्न सकिन्छ। खास गरी आउने भनेको मेजर ट्रमा, सडक दुर्घटनाको बिरामीहरू हुन्छ। एउटा ग्रुप चाहिँ ट्रमा भनिन्छ, चोटपटक लागेको बिरामीहरू, खास गरी त्यसमा पनि मेजर ट्रमाको पेसेन्ट्सहरू। अर्को भनेको चाहिँ इन्फेक्सियस डिजिजहरू, जस्तो तपाईँले डेङ्गुको आउटब्रेक भयो होइन, अब त्यस्तो समयअनुसारको चाहिँ अब जस्तो स्क्रब टाइफसको आउटब्रेक हुन्छ, फिभर हुन्छ, अनएक्सप्लेन कजहरू हुन्छ नि होइन, त्यस्तो चाहिँ फिभरको चाहिँ कजहरू हुन्छ। अर्को भनेको चाहिँ मुटुको रोगको बिरामीहरू हुनसक्छ। मुटुको बिरामीको हाइपरटेन्सनको कम्प्लिकेसन्सहरू आएर स्ट्रोक भनिन्छ, पक्षाघात भएर अचानक हुन्छ। यो तपाईँको पक्षाघात भनेको चाहिँ ब्रेन हेमोरेज जस्तो भन्न सक्छ, तपाईँले सुन्नुभयो होला। अब हार्ट एट्याक र मुटु सम्बन्धी रोगहरू पनि इमर्जेन्सीमा आउनुहुन्छ। त्यो बाहेक अरू निमोनिया, अब दमको बिरामीहरू चापेर, कतिपय बिरामीहरू पुरानो रोगहरू हुन्छ फेरि बिचमा चाप्छ, जस्तो डायबिटिजको पेसेन्ट्सहरू कम्प्लिकेसन भएर आउनुहुन्छ, हाइपरटेन्सनको पेसेन्ट कम्प्लिकेसन भएर, दमको बिरामीहरू हुनुहुन्छ कम्प्लिकेसन भएर आउनुहुन्छ, या तपाईँको चाहिँ कतिपय बिरामीहरू मानसिक रोगको पनि एक्युट कम्प्लिकेसन्सहरू आउँछ है। कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ मान्छेले जानी जानी पनि तपाईँको चाहिँ आफ्नो चाहिँ आफूलाई सेल्फ हार्म भन्छ अरे, जस्तो पोइजनिङ भयो होइन, अब आफैले आफैलाई चाहिँ हार्म गर्ने भन्ने होइन, जस्तो एक्सिडेन्टल्ली तपाईँको इन्जुरीहरू हुन्छ।
घरमा काम गर्दा या अफिसमा काम गर्दाखेरि जस्तो पोल बर्न हुनसक्छ, होइन? अब खेतबारीमा काम गर्दाखेरि चोटपटक लाग्न सक्छ या कुनै रोग चाप्न सक्छ। यस्तो विभिन्न किसिमको रोगहरू हुन्छ जुन इमर्जेन्सीमा लिएर आउनुहुन्छ।
जस्तै बिरामीहरूको चाहिँ प्राथमिकता चाहिँ कसरी निर्धारण गर्ने र यो किन महत्त्वपूर्ण हुन्छ?
अनि बिरामीको प्राथमिकता के हुन्छ भने संसारभरि ट्रायज सिस्टम, TRIAGE triage भनिन्छ। ट्रायज भनेको चाहिँ बिरामीलाई सबभन्दा बढी सिकिस्त बिरामीलाई सबभन्दा बढी ध्यान दिनुपर्ने हुन्छ, किनभने त्यसलाई बचाउनु सबभन्दा बढी चाहिँ बिरामीलाई थप जटिल हुन नदिन र सबभन्दा सिकिस्त बिरामीलाई सबभन्दा बढी प्रायोरिटी भन्ने हुन्छ। प्राथमिकता निर्धारण गरिएको हुन्छ। संसारभरि गर्ने तरिका त्यही नै हो, होइन? त्यसलाई ट्रायज सिस्टम भनिन्छ। त्यो ट्रायज सिस्टमलाई फलो गरिएको हुन्छ। इमर्जेन्सीमा आउने बित्तिकै हाम्रो चाहिँ अगाडि रिसेप्सनमा चाहिँ एउटा स्टाफ हुनुहुन्छ, त्यसलाई ट्रायज स्टाफ भनिन्छ। ट्रायज स्टाफले चाहिँ yellow area, green area, red area भनेर तोकेको हुन्छ, जोनहरू तोकेको हुन्छ। हामीले चाहिँ रेड एरिया सिकिस्त बिरामीहरूलाई रेड एरियामा लैजान्छौँ, येल्लो एरियामा चाहिँ कम सिकिस्त बिरामीलाई चाहिँ हामीले चाहिँ येल्लो एरियामा लैजान्छौँ र अलिकति वेट गर्न सक्ने मान्छेहरूलाई चाहिँ हामीले ग्रिन एरियामा लिएर जान्छौँ। त्यसरी चाहिँ हामीले चाहिँ वर्गीकरण गरिन्छ र सबभन्दा सिकिस्त बिरामीहरूलाई चाहिँ सबभन्दा बढी ध्यान दिएर उपचार गरिन्छ।
जस्तै हाम्रो चितवन मेडिकल कलेज सिएमसीको कुरा गर्दाखेरि चाहिँ इमर्जेन्सी सेवा चाहिँ कतिको प्रभावकारी छ यहाँ चाहिँ, अनि सुधार गर्नुपर्ने कुराहरू के के छन् यो बारेमा नि प्रश्न पारिदिनुहोस् न।
चितवन मेडिकल कलेजको इमर्जेन्सी विभाग भनेको नेपालको चाहिँ राम्रो इमर्जेन्सी विभागमध्येको एउटा हो र नेपालमै यो चाहिँ किनभनेदेखि तपाईँले चाहिँ चाहे कोभिडको आउटब्रेक होस्, चाहे भुइँचालो आउँदाखेरिको चाहिँ म्यानेजमेन्ट होस्, चाहे अहिले चाहिँ अब अरू डेङ्गी आउटब्रेक होस्, हामीले चाहिँ फ्रन्ट लाइनमा बसेर हामीले राम्रो सर्भिस दिइरहेको छौँ। त्यो भनेको के भनेदेखि त्यहाँ दक्ष जनशक्ति हुनुपर्छ। दक्ष जनशक्ति भयो भने र इक्विपमेन्ट्सहरू हाम्रोमा चाहिँ राम्रो छ। जस्तो तपाईँलाई चाहिँ कतिपय ठाउँमा चाहिँ हाम्रो इमर्जेन्सीमा भेन्टिलेटर हुन्छ, इन्टुबेट गर्नुपर्ने लाइफ सेभिङ प्रोसिडर्सहरू हुन्छ, त्यहाँ हाम्रो चाहिँ सुविधा उपलब्ध छ र भेन्टिलेटर्सहरू पनि इमिडिएटली चाहिने भेन्टिलेटरहरूलाई चाहिँ हामीले चाहिँ स्ट्यान्ड बाई राखेका छौँ र त्यो स्टाफहरूले चाहिँ लाइफ थ्रेटनिङ कन्डिसनलाई चाहिँ म्यानेज गर्नु सबभन्दा ठुलो कुरा हो इमर्जेन्सीमा र त्यो चाहिँ हाम्रो स्ट्यान्ड बाई छ। हाम्रो टिम, हाम्रो इक्विपमेन्ट्सहरू त्यसरी नै हामीले चाहिँ तयारी अवस्थामा राखेका छौँ र त्यो सेवा आउने बित्तिकै पाउनुहुन्छ त्यो। र कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ नि, अरू ठाउँबाट रिफर भएर बिरामीहरू आउनुहुन्छ, आइसियुको लागि भनेर आउनुहुन्छ, तर आइसियुमा चाहिँ हाम्रो अलमोस्ट हाम्रो चाहिँ अकुपाइड भइराखेको हुन्छ। आइसियुमा बेड पाउन चाहिँ त्यति सजिलो चाहिँ हुँदैन, होइन? त्यो भएको हुनाले पेसेन्टलाई चाहिँ त्यस्तो पेसेन्टहरूलाई हामीले इमर्जेन्सीमा उपचार गर्दै गर्नुपर्ने हुन्छ। त्यो बिरामी आउने बित्तिकै सट्टै आइसियुमा जान नमिल्न सक्छ, किनभने बेड भनेको चाहिँ इमर्जेन्सीको बेडहरू पनि हाम्रो चाहिँ जहिले पनि हामी अलमोस्ट अकुपाइड, होइन? र तपाईँको चाहिँ आइसियुको बेड पनि अलमोस्ट अकुपाइड छ। त्यो भएको हुनाले हामीले त्यो बिरामीलाई चाहिँ त्यतिन्जेलको लागि के रोग लागेर आएको हो र त्यतिन्जेलसम्म कसरी सपोर्ट गर्नुपर्ने हुन्छ, एडभान्स केयर गर्नुपर्ने हुन्छ कि त्यस्तो बेलामा चाहिँ एडभान्स केयर गर्ने फेसिलिटी हाम्रो इमर्जेन्सीमा छ र त्यसलाई ट्रान्सपोर्ट गर्नुपर्ने हुन्छ हस्पिटलकै अर्को विभागमा, खास गरी आइसियुमा या जनरल वार्डमा सार्दाखेरि या इभन डिस्चार्जै गर्नुपर्ने पेसेन्टहरूलाई पनि हामीले चाहिँ सेफली इभ्यालुएट गरेर ल ठिक छ अब घर जान सुरक्षित हुन्छ भनेपछि हामीले डिस्चार्ज गर्न सक्छौँ। र इमर्जेन्सीमा हामीले के गर्छौँ भनेदेखि इमर्जेन्सीमा कतिपय डकुमेन्टहरू चाहिँ लुज हुने, घरमा गएर हराउने, एकपल्ट जाँचेको रिपोर्टहरू, एकपल्ट जाँचेको चाहिँ रिपोर्टहरू चाहिँ सुरक्षित रहोस् भनेर हामीले चाहिँ कम्प्युटर सिस्टममा सेभ गरेर हुन्छ पेसेन्टको डाटाहरू र पेसेन्टलाई एउटा कपी चाहिँ हामीले चाहिँ कम्प्युटरमा सेभ गरेर प्रिन्ट गरेर दिन्छौँ। एउटा कपी हामी इमर्जेन्सी हाम्रो हस्पिटलमा सुरक्षित रहन्छ। त्यसले चाहिँ इनकेस पेसेन्टले चाहिँ पछि तपाईँले चाहिँ त्यो चाहिँ खोज्नु पऱ्यो भने यो कपी चाहिँ सेभ भएर बसेको हुन्छ। त्यसको लागि पनि हामीले चाहिँ इएमआर सिस्टम भन्ने हुन्छ। इएमआर सिस्टम पनि हामीले पहिला सिएमसीमै इन्ट्रोड्युस गरेका हौँ। नेपालको धेरै हस्पिटलमा त्यस्तो इएमआर सिस्टमहरू छैन, जुन हामीले चाहिँ पेसेन्टको इलेक्ट्रोनिक रेकर्ड्सहरू चाहिँ हामीले इमर्जेन्सीमा मेन्टेन गरेका छौँ। यो पनि नेपालको केही हस्पिटलहरूमध्ये हामी चाहिँ पर्छौँ। इमर्जेन्सीमा हामीले त्यो सिस्टम चाहिँ हामीले मेन्टेन गरिरहेका छौँ। र बिरामीलाई सेवा सुविधा दिँदाखेरि कहिलेकाहीँ कस्तो हुन्छ भने बिरामीले त आफ्नै बिरामीलाई छिटो पालो पायो हुन्थ्यो भन्ने हुन्छ र इमर्जेन्सीमा वर्गीकरण गरिएको हुन्छ र कम सिकिस्त बिरामीले चाहिँ कहिलेकाहीँ पर्खिनु पर्ने हुन्छ। सिकिस्त बिरामीलाई चाहिँ टाइम दिँदाखेरि संसारभरि नै त्यही सिस्टम छ कि कम सिकिस्त बिरामीले अलिकति वेट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ सबैले चाहिँ त्यो कुरा बुझिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु।
जस्तै जुनसुकै विभागको कुरा गर्दा पनि स्रोत साधन उपकरणहरूको चाहिँ कुराहरू जोडिन्छ। यो इमर्जेन्सीको जनशक्ति स्रोत साधनलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ यो नि बताइदिनुहोस् न।
हाम्रो चितवन मेडिकल कलेज, त्यो चितवन मेडिकल कलेज पनि हो, मेडिकल कलेज पनि हो। त्यो मेडिकल कलेज भएको हुनाले चाहिँ हामी चाहिँ यो हाम्रो एकाडेमिकल्ली हामी हाइएस्ट डिग्री भन्छ डिएम इमर्जेन्सी मेडिसिन, इमर्जेन्सी मेडिसिनमा डिएम गरेको डक्टरहरू पनि हामीसित हुनुहुन्छ। हामीसित डिएमको प्रोग्राम सुरु भएको छ यही वर्षदेखि। डिएमको ट्रेनिङ प्रोग्राम पनि, ट्रेनिङ साइट्स पनि हो।
र त्यो चाहिँ एडभान्स किसिमको चाहिँ जस्तो स्पेसलाइजेसन गरिसकेको डक्टरहरूले सुपर स्पेसलाइजेसन गर्ने सब्जेक्ट विधा हो। तर हाम्रो इमर्जेन्सी भनेको चाहिँ यो चाहिँ नेपालको चाहिँ यो डिएम इमर्जेन्सी मेडिसिन सुरु गर्ने पहिलो मेडिकल कलेज हो उपत्यका बाहिर, उपत्यकाको बाहिर। त्यो भएको हुनाले काठमाडौँमा त केही वर्षदेखि सुरु भइसकेको छ। काठमाडौँ उपत्यका पछि हामी चाहिँ डिएम इमर्जेन्सी मेडिसिन सुरु गर्ने पहिलो मेडिकल कलेज हो चितवन मेडिकल कलेज। र त्यो हिसाबले हामीले चाहिँ यसरी चाहिँ हामीले त्यसको इक्विपमेन्ट्स, त्यसको इन्भाइरोमेन्ट, त्यसको चाहिँ पूर्वाधारहरू त्यही अनुसार तयार गरेका छौँ र कुनै पनि सिकिस्त बिरामीलाई चाहिँ हामीले चाहिँ उपचार गर्न सक्षम छौँ। र यसको इम्प्याक्ट कहाँ परेको छ भने पहिला धेरै जसो बिरामीहरू सिकिस्त हुने बित्तिकै काठमाडौँ जानु पर्थ्यो। पहिला चितवनबाट धेरै बिरामीहरू काठमाडौँ जानु पर्थ्यो रिफर भएर, र अहिले त्यो रिफर हुने क्रम चाहिँ धेरै नै घटेको छ अहिले।
जस्तै अब तपाईँ त अस्पतालको निर्देशक पनि हुनुभयो, अहिले नयाँ नयाँ प्रविधिहरू अस्पतालमा के के भित्रिएका छन्, जस्तै चितवनमा नभएको नेपालमै नभएको पनि आउन सक्छ सिएमसीमा त, यो बारेमा पनि प्रश्न पारिदिनुहोस् न।
अब यसमा चाहिँ के हुन्छ, यसमा के हुन्छ भने जस्तो हामीले चाहिँ थ्रोम्बोलाइसिस थेरापी हामीले चाहिँ उठाउन गर्न खोजिरहेका छौँ र कार्डियकका चाहिँ तपाईँको इन्टरभेन्सन कार्डियोलोजीको सर्भिस हामीले सुरु गर्न लागेका छौँ, अहिले सुरु भइरहेछ। त्यो बाहेक तपाईँको चाहिँ अहिले हामीले इमर्जेन्सीमा गर्नुपर्ने जस्तो हार्ट एट्याक भएको बिरामीहरूलाई होइन इन्टरभेन्सन गर्नुपर्ने हुन्छ तुरुन्तै। यहाँबाट गङ्गालाल पुर्याउँदासम्म पहिला गङ्गालाल गङ्गालाल भएर हामीले नाम सुनिरहेछौँ होइन, मुटुको बिरामीको लागि गङ्गालाल पुग्दासम्म पनि ढिलो हुनसक्छ। त्यस्तो बिरामीहरूलाई इमर्जेन्सी क्याथल्याब भनिन्छ होइन। त्यो क्याथल्याब पनि हाम्रो चाहिँ इमर्जेन्सीमा हाम्रो राउन्ड the clock सुरु हुन्छ, 24 घन्टा त्यो सर्भिस उपलब्ध छ। भने न्युरो सर्जरीको सर्भिसहरू हुन्छ जुन चाहिँ हाइली स्पेसलाइज सब्जेक्ट हो, त्यो पनि न्युरो सर्जरीको सर्भिस पनि हाम्रो इमर्जेन्सीमा, हामी इमर्जेन्सीमा आएकै बिरामीलाई दिने त हो त्यो होइन। त्यो न्युरो सर्जरीको फेसिलिटी भयो, सर्जरीको भयो। अनि कतिपय सिकिस्त बिरामीहरू हुनुहुन्छ जुन चाहिँ भेन्टिलेटरमा राखेर ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ, त्यो चाहिँ चाहे त्यो एडल्ट होस् होइन, चाहे चाहिँ पेडियाट्रिक एज ग्रुपको होस्, अनि सानो बच्चा भर्खर जन्मेको बच्चादेखि र एडल्टसम्म होइन, धेरै सिकिस्त र वयस्क र धेरै इल्डरली भनौँ न होइन, उमेर पुगेका आमा बुवाहरूलाई पनि कहिलेकाहीँ भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्ने हुन्छ। त्यस्तो सुविधा पनि हाम्रो सिएमसीमा छ। त्यो भएको हुनाले हामी चाहिँ अहिले इक्विप्ड मेडिकल कलेज मध्येमा पर्छौँ र हामीले त्यो सर्भिस दिइरहेका छौँ। र हाम्रो चाहिँ अब सरकारको अहिले भर्खर डाटा निकालेको छ, नेपाल सरकारबाट स्वीकृत बेडहरूमध्ये सबैभन्दा धेरै सङ्ख्या भएको, तर सबैभन्दा धेरै बेड भएको मेडिकल कलेजमध्ये चितवन मेडिकल कलेज हो। अहिले सरकारबाट स्वीकृत भएको संस्थाहरूमध्ये सबैभन्दा धेरै नेपाल सरकारबाट स्वीकृत भएको बेड पनि चितवन मेडिकल कलेजमै छ। त्यही पनि हामीलाई बेड पुर्याउन अझै गाह्रो भइरहेछ, खास गरी सघन उपचारमा आउने बिरामीहरूको लागि। इमर्जेन्सीमा आउने बिरामी त धेरै जसो सिरियस बिरामी नै हुनुहुन्छ होइन। हामीले चाहिँ यो कोसिस गरिरहेछौँ कि हामीले अब सेवा अझै विस्तार गर्दै जानुपर्ने जस्तो देखिएको छ।
जस्तै यो स्वास्थ्य बिमा केही समय रोकिएको थियो, अहिले चालु भएको छ। इमर्जेन्सीमा आउने बिरामीले पनि सरकारले तोकेको स्वास्थ्य बिमाको सबै सुविधा पाउँछन् कि पाउँदैनन् अथवा केही कटौती हुन्छ कि, यो बारेमा बताइदिनुहोस् न।
स्वास्थ्य सेवा भनेको चाहिँ यो बिमा कार्यक्रम चाहे सरकारी होस् चाहे मेडिकल कलेज होस्, निर्देशिका एउटै हो। एउटै निर्देशिकामा बसेर हामीले काम गर्ने हो।
इमर्जेन्सीमा आउनेलाई पनि त्यही नियम लागू हुन्छ
त्यो चाहे गभर्मेन्ट इन्स्टिट्युसनमा होस् चाहे गभर्मेन्ट इन्स्टिट्युसन बाहिर होस्, त्यो निर्देशिका एउटै नै हो। फरक के छ भनेदेखि चितवन मेडिकल कलेज र अरू सरकारी हस्पिटलको फरक के छ भने हामी चाहिँ रिफर्ड सेन्टर हो, त्यो भएर रिफर गरेर लिएर आउनुपर्ने हुन्छ ओपिडीमा जानको लागि। ओपिडीमा जानको लागि चाहिँ संस्थाले रिफर गरेर जानुपर्छ। कुनै संस्थाले चितवन मेडिकल कलेजमा रिफर गरेको हुनुपर्छ होइन, त्यो अन्य हस्पिटलले रिफर गरेर आउनुपर्छ ओपिडीमा आउनको लागि।
अन्य हस्पिटलहरूले?
र इमर्जेन्सी सिचुएसनको लागि चाहिँ रिफर गर्नु पर्दैन, रिफर कागज चाहिँदैन, किनभने इमर्जेन्सी कहिले कसलाई पर्छ थाहा छैन नि त। त्यो भएको हुनाले इमर्जेन्सीको लागि चाहिँ रिफर कागज आवश्यक पर्दैन।
जस्तै अब इमर्जेन्सीमा बिरामीलाई सेवा सुविधाको हिसाबले चितवन मेडिकल कलेजमा आएर चाहिँ सेवा लिनुहोस् भन्नको लागि चाहिँ तपाईँ कसरी आह्वान गर्नुहुन्छ?
चितवन मेडिकल कलेजमा अहिले हामीले त्यो अब हामी चाहिँ अब नयाँ भएनौँ होइन, कहिले कहिले मान्छेहरूलाई नयाँ हो कि पुरानो हो कि भन्ने छ। र चितवन मेडिकल कलेज अब मान्छेले नयाँ मेडिकल कलेज पनि भन्ने गर्छन् होइन, तर चितवन मेडिकल कलेज हामी आफैमा हाम्रो नाम चाहिँ पुरानो किन हामी इस्टाब्लिस भइसकेका छौँ, तर हामीले झन्डै 20 वर्ष भयो हामीले सेवा सुरु गर्न लागेको होइन, अब 17-18 वर्ष भइसक्यो। अब त्यो भएको हुनाले हाम्रोमा धेरै बिरामीहरू हाम्रो विभिन्न चिकित्सकहरूसँग आबद्ध हुनुहुन्छ, संस्थासित आबद्ध हुनुहुन्छ र हामीले अहिले पूर्ण क्षमतामा हाम्रो अस्पताल चलेको छ अहिले फुल फ्लेज्ड। र अब पनि हामीले चाहिँ अझै पनि हामीले चाहिँ सेवा विस्तार गर्ने भनेको बिरामीहरूको आवश्यकता अनुसार हामी थप सेवा विस्तार गर्दै जाने हो। र अहिले आउँदाखेरि चाहिँ केही समयलाई चाहिँ वेट गर्नुपर्ने हुन्छ, सम्बन्धित विभागको डक्टरलाई जचाउनको लागि चाहिँ अलिकति पर्खिनुपर्ने चाहिँ हुनसक्छ, त्यसमा कोअर्डिनेसन गरिदिनुहोस् भन्न चाहन्छु। र अर्को कुरा चाहिँ हामीले चाहिँ जुन इक्विपमेन्ट्स र डायग्नोसिस दिएका छौँ, तपाईँहरूलाई ट्रिटमेन्ट दिएका छौँ, यो चाहिँ नेपालमा उत्कृष्ट सेवा दिएको अस्पतालहरूमध्ये पर्छ र त्यसको चाहिँ हामीलाई केही सुझाव गुनासो छ भनेदेखि हामीलाई सुझाव दिनुभयो भने हामीले त्यो चाहिँ हामी रिभ्यू गर्छौँ। म्यानेजमेन्टको हिसाबले चाहिँ रिभ्यू गरिरहेका छौँ। हामीले चाहिँ स्टाफहरूलाई हामीले ट्रेनिङ गरिरहेका छौँ र हाम्रो स्टाफहरूलाई बिरामीसित नझर्किकन राम्रोसँग बोलिदिनु होला भन्न पनि त्यो सामान्य हिसाबले चाहिँ हामीले त्यो पनि हामीले चाहिँ हाम्रो नर्सिङ स्टाफहरूलाई, प्यारामेडिक्स स्टाफलाई, इमर्जेन्सीको स्टाफहरूलाई, अरू सबै स्टाफहरूलाई प्रत्येक बिरामीलाई चाहिँ आदरपूर्वक र सम्मानका साथ बोलिदिनु होला र बिहेभ गरिदिनु होला र जानकारी दिनु होला भन्ने हामीले आफ्नो तर्फबाट नै हाम्रो कर्मचारीहरूलाई भनिरहेका छौँ र यो सेवा थप परिष्कृत गर्दै जाने हो। र
जस्तै अस्पतालको निर्देशकसँग कुरा गर्दै गर्दा एउटा अर्को पनि एउटा जिज्ञासा के सोध्न चाहेँ मैले भने, जस्तै मोबाइलहरूको न्यू भर्सन आ जस्तै अस्पतालहरूमा पनि विभिन्न उपकरणहरू आइरहेका हुन्छन्, सेवा विस्तारहरू भइरहेका हुन्छन्। अहिले के छ त्यस्तो सेवा विस्तारहरू के गर्दै हुनुहुन्छ भने त्यो बारेमा पनि जानकारी गराइदिनुहोस् न।
यसलाई चाहिँ अहिले मेजोरिटी पेसेन्टहरूको आवश्यकतालाई ध्यानमा राख्दाखेरि अहिले के देखिएको छ भने हामीले चाहिँ पहिलो बिरामीको अहिले फेल्ट निड के छ भने बिरामीलाई चाहिँ सिकिस्त भएको बिरामीलाई हामीले टप प्रायोरिटी दिनुपर्ने अवस्था छ। अहिले चाहिँ सिकिस्त भएको बिरामीलाई टप प्रायोरिटी भनेको चाहिँ अहिले आइसियु र भेन्टिलेटरमा भएको पेसेन्ट्सहरूको लाई म्यानेज गर्नलाई एउटा प्रमुख चुनौती जस्तो देखिएको छ। त्यसलाई चाहिँ हामीले उच्च जनशक्ति जुन DM emergency medicine, DM critical care होइन र एमसिएच सर्जरीहरूको गरेको डक्टरहरू चाहिँ हामीले चाहिँ राख्नु एउटा प्रमुख दायित्व हो। त्यो बाहेक अब इक्विपमेन्ट्सहरू चाहिँ जस्तो एमआरआई होइन, जस्तो डपलर र इन्टरभेन्सन रेडियोलोजी होइन, अरू चाहिँ तपाईँको डायग्नोस्टिक एड्सहरू चाहिँ हाम्रोमा थपिसकेका छ, पहिले नै राखिसकेका छौँ। र अहिले हामीले चाहिँ अब बिरामीको साइडबाट हेर्दाखेरि राम्रोसँग बोलिदिनु भयो हुन्थ्यो होइन, नझर्किकन बोलिदिनु भयो हुन्थ्यो होइन, नर्सिङहरूको सेवा राम्रो भइदियो हुन्थ्यो भन्ने पनि हामीलाई फिडब्याक आएको छ। त्यो भएर हामीले इक्विपमेन्ट्स मात्रै थपेर पनि हुँदैन र सेवा दिने मान्छेको बानी व्यवहार पनि राम्रो भइदियोस् भने धेरै मान्छेको त्यो सुझाव प्राप्त भएको छ। हामीले चाहिँ अहिले इक्विपमेन्ट्स र तपाईँको उपचार बाहेक हामीले आफ्नो प्रत्येक बिरामीसित चाहिँ राम्रो बानी व्यवहार र राम्रोसँग बोलिदिनु होला र बिरामीलाई सन्तोष बनाएर आएको बिरामीलाई सन्तुष्टिका साथ चाहिँ घर पठाइदिनु होला भन्ने चाहिँ अहिले हामीले त्यो पनि हामीले चाहिँ अलिकति विशेष जोड दिएर भन्न चाहन्छौँ।
तपाईँ लामो समयदेखि इमर्जेन्सी विभागमा नि काम गर्ने भन्नुभएको थियो, यो इमर्जेन्सी केसहरूमा चाहिँ सबैभन्दा गाह्रो निर्णय कुन बेलामा चाहिँ गर्नुपर्दो रहेछ त्यो पनि बताइदिनुहोस् न।
हामीलाई चाहिँ कस्तो हुन्छ भने सडक दुर्घटना परेको धेरै बिरामीहरू जस्तो राति दुर्घटना हुन्छ होइन, र नसोचेको टाइममा जस्तो शनिबार, दुःखको कुरा चाहिँ पिकनिकबाट फर्किँदाखेरि अथवा कुनै टुरबाट फर्किँदाखेरि जहाँ मानिसहरू रमाइलो गर्ने भनेर जहाँ गएका हुन्छन् त्यही मान्छेहरू नै दुर्घटना परेको देख्दा सुन्दाखेरि पनि नरमाइलो लाग्छ, एउटा त्यो। अर्को कुरा चाहिँ अब चाडपर्वको बेलामा होइन, दसैँ तिहारका जस्ता चाहिँ ठुला ठुला चाडपर्वहरूको बेलामा चाहिँ दुर्घटना हुँदाखेरि चाहिँ त्यो परिवारहरूलाई साह्रै ठुलो पीडा भएको हुन्छ र त्यस्तो बिरामीहरू चाहिँ एकदम गम्भीर खालको दुर्घटनामा चाहिँ हामीले ज्यान कतिपय चाहिँ दुर्घटनास्थलमै ज्यान गएको हुन्छ होइन, त्यो पनि हामीले देख्नुपर्छ। बिरामीहरू तै पनि अब के हुन्छ भनेर लिएर आउनुहुन्छ, त्यो चाहिँ दुःखद पक्ष हो। र अर्को कुरा चाहिँ सबै बिरामीहरूलाई बचाउन सकिँदैन, गम्भीर खालको चोटहरू अथवा गम्भीर खालको रोगहरू सबैलाई चाहिँ बचाउन सकिँदैन। अब हामीले कोसिस गर्ने हो तर सबैमा चाहिँ 100%मा चाहिँ सफलता हात लाग्दैन, त्यो चाहिँ एउटा इमर्जेन्सीबाट हेर्दाखेरि चाहिँ त्यो हो। र मैले इमर्जेन्सीबाट एज अ डक्टर हामीले जति सर्भिस दिन सकेका छौँ त्यसलाई चाहिँ हामी सन्तोषजनक मान्छौँ। र यो चाहिँ मिडिया पब्लिकमा जाने मिडिया भएको हुनाले यो ठुला दुर्घटना पनि न्यूनीकरण गर्न सकिन्छ, त्यसलाई हामीले रोड सेफ्टी भनिन्छ। रोड सेफ्टीमा सुधार गर्नु पनि धेरै ठाउँ छ जस्तो लाग्छ मलाई चाहिँ। र हाम्रो त्यो चाहिँ ड्राइभिङको चाहिँ तपाईँको चाहिँ अनुशासन भनिन्छ, ट्राफिक पुलिसले हेर्नुहुन्छ त्यो, त्यसमा चाहिँ अब त्यो चाहिँ ड्राइभिङमा चाहिँ हामी जस्तो ड्रिङ्क एन्ड ड्राइभ गर्ने पनि अझै पनि देखिएको छ। र जति पनि म तपाईँलाई अर्को कुरा भनौँ, जति पनि हामीले सेलिब्रेट गर्ने भनेको चाहिँ जस्तो विदेशबाट आउने नेपालीहरू जति आउनुहुन्छ नेपालमा आएर सेलिब्रेट गरेर ड्रिङ्क्स एन्ड ड्राइभ गर्नुहुन्छ, जुन बाहिर चाहिँ गर्न पाइँदैन भनेर कडा नियम छ भने नेपालमा आएर ल सेलिब्रेट गर्ने भनेको ड्रिङ्क्स गरेर हो, बेली फर्किँदाखेरि पार्टीबाट फर्किँदाखेरि ड्रिङ्क्स गरेर ड्राइभ गर्ने पनि देखिएको छ।
त्यसमा र
सेलिब्रेट गर्नु भनेको चाहिँ अलिक सेफ प्लेसमा बसेर ड्रिङ्क गऱ्यो भने पनि, ड्रिङ्क गरेर ड्राइभ नगऱ्यो भने पनि धेरै बचाउन सकिन्छ जस्तो लाग्छ। र अर्को चाहिँ मलाई के युवा पुस्तामा जुन लागु पदार्थ सेवन गर्ने पनि देख्छु भनेर पनि आइराखेको छ, त्यसलाई पनि हामीले चाहिँ पुलिसले र अरू निकायले पनि अलिकति निगरानीमा राख्नुपर्ने जस्तो देखेको छु मैले चाहिँ हेर्दाखेरि। र अर्को युवाहरूमा चाहिँ जस्तो गरी सचेत युवाहरूमा पनि सडकमा क्रसिङ गर्दाखेरि पनि होइन र ड्राइभ गर्दाखेरि पनि ड्राइभरको मात्रै नभएर हामी एज अ पब्लिकको पनि हामीले चाहिँ त्यो चाहिँ लेनको चाहिँ जुन अनुशासन छ, सडकको अनुशासन छ, पब्लिकको तर्फबाट पनि अलिकति त्यहाँ चाहिँ जहाँ जेब्रा क्रसिङ छ त्यताबाट पनि हिँडिदियो भने सडक दुर्घटना कम गर्न सकिन्छ कि जस्तो मलाई लाग्छ। र सडक दुर्घटना मलाई चाहिँ अलिकति रोक्न सक्यो भने अनाहकमा ज्यान बचाउन जानेबाट रोक्न सकिन्छ जस्तो लाग्छ एज अ इमर्जेन्सी फिजिसियनमा हेर्नु पर्दाखेरि।
जस्तै इमर्जेन्सीको कुरा गर्दाखेरि इमर्जेन्सी अस्पतालको इमर्जेन्सी विभाग र एम्बुलेन्स चालक बिच पनि सहकार्यता एकदम महत्त्वपूर्ण हुँदैछ होइन?
इमर्जेन्सीलाई चाहिँ अब डेभलप कन्ट्रीमा के गरेको छ भनेदेखि अहिले प्री हस्पिटल केयर भनिन्छ। प्री हस्पिटल केयर भनेको एउटा छुट्टै विशेषज्ञ टिम मानिन्छ। यो चाहिँ तपाईँलाई के भनौँ भनेदेखि जस्तो एकजना कार्डियोलोजिस्ट हुनुहुन्थ्यो युरोपमा, उहाँ चाहिँ नामी कार्डियोलोजिस्ट, त्यो नामी कार्डियोलोजिस्टले हस्पिटलमा बसेर मुटुको रोगको सेवा गर्दाखेरि के देखिनुभयो भने उहाँले चाहिँ कतिपय बिरामी हस्पिटल नआउँदै डेथ हुने भयो मुटु रोगबाट। अनि उहाँले के भने म कार्डियोलोजिस्ट भएको छु, मैले चाहिँ बिरामीहरू मेरो हस्पिटलमा आइपुग्दा आउनुभन्दा अगाडि नै डेथ हुँदो रहेछ, के गरेर उपचार गर्न सकिन्छ होला भनेर बुझ्दाखेरि चाहिँ उहाँले चाहिँ यो एम्बुलेन्स सर्भिसलाई चाहिँ एकदम व्यवस्थित बनाउन सकियो र ठाउँ ठाउँमा चाहिँ एम्बुलेन्स सहरको विभिन्न ठाउँमा चाहिँ एम्बुलेन्सलाई कोअर्डिनेट गरेर त्यो चाहिँ एम्बुलेन्स सर्भिस सेन्टर भनिन्छ, जुन कल सेन्टरहरू भनिन्छ, नेपालमा भर्खरै डेभलप हुन लाग्छ। त्यो चाहिँ विभिन्न लोकेसनहरूमा चाहिँ त्यो एम्बुलेन्स अपरेटिङ सिस्टम चाहिन्छ। त्यो एम्बुलेन्स अपरेटिङ सिस्टमलाई पब्लिकलाई सजिलो खालको नम्बर दिने कि त्यस्तो लामो 9-10 डिजिटको नम्बर होइन, 3टा डिजिटको नेपालमा पनि सुरु भइरहेछ होइन, 3 डिजिटको नम्बर जुन सानो मान्छेले पनि छिटै कल गर्न सक्छ र छिट्टै बिना एम्बुलेन्स गर्न सक्यो भने त्यो एम्बुलेन्समा चाहिँ एम्बुलेन्स ड्राइभर मात्रै होइन, हो हो त्यस्तै त्यो छिट्टै छोटो नम्बरबाट क्विकली चाहिँ तपाईँको चाहिँ बिरामी भएठाउँ जाने र त्यसलाई चाहिँ त्यो एम्बुलेन्सलाई चाहिँ त्यहाँ प्यारामेडिक्स अथवा डक्टर छ भने डक्टर, कति देशले डाक्टरै राख्छन् एम्बुलेन्समा, नसक्ने देशहरूले एम्बुलेन्समा चाहिँ तपाईँको प्यारामेडिक्सहरू राख्छन्।
जस्तै प्रहरीको 100, ट्राफिकको 103 भने जस्तै
नेपालमा पनि प्यारामेडिक्स सुरु भएको छ, तर त्यो चाहिँ सबै एम्बुलेन्समा सुरु भएको छैन। र हामीले अर्को गर्नुपर्ने भनेको चाहिँ अब हामीले चाहिँ एम्बुलेन्समा प्यारामेडिक्सहरू राख्नुपर्ने जरुरत देखिएको छ। र किनभने हाम्रो रोडको सुविधा धेरै ठाउँमा पुगिसकेको छ, जस्तो चितवन जस्तो ठाउँमा चाहिँ अब अलमोस्ट सबै ठाउँमा तपाईँको चाहिँ अब रोड पुगेको छ, तर एम्बुलेन्स भन्ने ठाउँमा पुगेन भने त एकदम सिकिस्त भएको बिरामी जुन ज्यान बचाउन सक्ने बिरामीहरूलाई पनि गाह्रो भयो नि त। त्यो भएर अब रोड त पुग्यो धेरै ठाउँमा, अब एम्बुलेन्स पनि तपाईँको अब त्यो व्यवस्थित रूपमा चल्यो भने एम्बुलेन्सको सङ्ख्या पनि छ हामीसित, चितवनमा हेर्ने भने धेरै एम्बुलेन्सको सङ्ख्या छ, त्यसलाई अब व्यवस्थित बनाउन सकियो भने अझ यसले चाहिँ तपाईँको इमर्जेन्सी सेवामा चाहिँ गुणात्मक प्रभाव पार्छ।
समग्रमा इमर्जेन्सीको कुरा र चितवन मेडिकल कलेजमा हुने इमर्जेन्सीका सेवा सुविधाको बारेमा जेनरली कुराहरू त हामीले गऱ्यौँ। अब यो 10-15 मिनटको समयमा इमर्जेन्सीका सबै कुराहरू समेट्न पनि गाह्रो हुन्छ। अन्तिममा मैले तपाईँलाई सोध्न छुटाएका, तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन् भने राख्न सक्नुहुन्छ।
चितवन मेडिकल कलेजमा चाहिँ हामीले निरन्तर हाम्रो क्वालिटी इम्प्रुभमेन्ट हामीले चाहिँ गरिरहेको छौँ। सेवामा चाहिँ क्वालिटी इम्प्रुभमेन्ट प्रोजेक्ट भन्छ, त्यो पनि एउटा हाम्रो छ र निरन्तर हामीले क्वालिटी इम्प्रुभमेन्ट गरिरहेका छौँ। र श्रोताहरूलाई चाहिँ बिरामीहरूलाई चाहिँ यसमा चाहिँ निर्धक्कका साथ सेवा लिन म अनुरोध गर्छु। र तपाईँलाई चाहिँ केही सुझाव गुनासो भयो भने हाम्रो रिसेप्सनमा र हामीले सोसल सर्भिस युनिटहरू छ, सोसल सर्भिस युनिट कोठा नम्बर 8 मा सम्पर्क राख्न अनुरोध गर्छु। र इमर्जेन्सीमा हामीले चाहिँ राति पनि हामीले चाहिँ सिनियर स्टाफलाई एउटा चाहिँ हामीले राखेका छौँ र एडमिनको पनि स्टाफहरू राखेका छौँ। तपाईँले त्यसमा चाहिँ केही तपाईँले प्राविधिक बाहेक अन्य सेवाको लागि चाहिँ तपाईँले सम्पर्क राख्न सक्नुहुन्छ। र निरन्तर सहयोग र सबै सद्भाव राखिदिनु भएकोमा चितवन मेडिकल कलेज परिवारको तर्फबाट यहाँहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। र कालिका एफएम परिवारलाई पनि आज यो अन्तर्वार्तामा मलाई बोलाइदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, नमस्कार, नमस्कार, हस्।
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो चितवन मेडिकल कलेज सिएमसी अस्पतालका निर्देशक एवं जनरल प्र्याक्टिस तथा इमर्जेन्सी मेडिसिन विभाग प्रमुख डाक्टर दयाराम लम्साल। उहाँसँगको कुराकानीसँगै कार्यक्रम सिएमसी स्वास्थ्य संवादको आजको संवाद सकिएको छ। क्यामेराम्यान सुनिल श्रेष्ठ र म सुनिल पराजुली बिदा हुन्छौँ। नमस्कार।